यति बेला सुर्खेतमा छौँ, वीरेन्द्रनगरमा, र तल्लो भेगमा निकै सुन्दर जङ्गलभित्रबाट हामी काक्री विहार मन्दिर जाँदैछौँ। मन्दिरको दृश्य त हामी समावेश गर्छौँ नै, तर त्योभन्दा पहिला यो दृश्य बाटो चाहिँ बनाउनु पर्ने देखिन्छ, लगभग बिग्रिसकेको अवस्थामा छ। तर सिन चाहिँ सायद बिहानको समय भएर पनि होला, पूर्वतिरबाट घामका यी रोशनीहरू जङ्गलभित्र छिरेका कति मनमोहक छ, हेर्दाखेरि नै सिनेमेटिक सिन जस्तो देखिने, कुनै सम्पादन गरिएका दृश्य जस्तो देखिने सिन देखिएको छ। त्यहाँ एउटा एक्टरले एक्सन गर्यो भने त खत्रै हुन्छ झन्, होइन? तर हामी चाहिँ लगभग अब मन्दिरतिर लाग्दैछौँ। ल हेर्नुहोस्, जङ्गली चराचुरुङ्गीहरू पनि छन्। वीरेन्द्रनगरमा आउनुभएको छ भने एकपटक बिहारमा पनि आउनुहोला। यदि आउनुभएको छैन भने यो भिडियो पुरै हेर्नुहोला। यो काक्री विहार मन्दिर हामीले तपाईँहरूलाई देखाउनेछौँ।
काक्री विहार भनेर चिनिने एउटा मन्दिर पुरै ढुङ्गाको कुँदेर बनाएको जस्तो देखिन्छ भन्ने सुनेका छौँ।
सुनेछु भनौँ होइन।
सुनेका छौँ र अब त्यहाँ गइसकेपछि त्यहाँको दृश्य, बाटो चाहिँ अलिकति बिग्रेको रहेछ, तर यति सुन्दर जङ्गलभित्रबाट जाँदैछौँ हामी।
बाटो चाहिँ अलिकति बिग्रिएको रहेछ है।
त्यहाँ गइसकेपछि त्यहाँको दृश्य पनि हामीले देखाउनेछौँ दर्शकहरूलाई। नमस्कार दर्शकहरू, म अहिले सुर्खेतको काक्री विहार टेम्पल मन्दिरमा छु। देख्न सक्नुहुन्छ निकै सुन्दर मन्दिरको गेटनिरै आएको छु र यहाँको भित्र गइसकेपछि मन्दिरको दृश्य सम्पूर्ण हजुरहरूलाई यो भिडियो मार्फत मैले देखाउने छु है। देख्न सक्नुहुन्छ निकै सुन्दर मन्दिरको गेट छ है। एकछिनपछि हामी त्यहाँ जान्छौँ, भिडियो हेर्दै गर्नुहोला। अहिले म मन्दिरको प्रवेशद्वारबाट भित्र पसिसकेको छु र अहिले देख्न सक्नुहुन्छ मासतिर मन्दिर छ र हाम्रो रेशम सर पनि मेरो अगाडि हुनुहुन्छ र क्यामेरामा हुनुहुन्छ मेरो भाइ। हेर्नुहोस् त यो संरचना, यो पदमार्ग कति राम्रो छ। साँच्चीकै नेपाल एउटा यस्तो ठाउँ हो, स्वर्गको टुकुरा हो भनेर भन्ने गरिन्छ नि। जब नेपाल घुमिन्छ अनि मात्र थाहा हुन्छ कि नेपाल कस्तो रहेछ भन्ने। हामी नेपालमै जन्मेर पनि खासै नेपाललाई त्यति घुम्न नपाएको अवस्था छ। देख्न सक्नुहुन्छ हामी लगभग लगभग मन्दिरनिरै आइयो। यो सबै ढुङ्गाको कुँदेर बनाएको भनेर सुनेको थिएँ र अहिले वास्तविक म यहीँ आउँदाखेरि अति राम्रो यो संरचना हेर्नुहोस् त। ओ my God, ओ साँच्चीकै मलाई यस्तो ठाउँमा आउने एउटा अवसर दिने मैले एकदमै भन्नै पर्दा रेशम सरलाई चाहिँ मैले एकदमै धन्यवाद ज्ञापन गर्न चाहन्छु। रेशम सर पनि यहीँ हुनुहुन्छ। ल हेर्नुहोस्, यो दृश्य देखाइदिनुहोस् त, एकदम राम्रो के, पुरा एक एक ढुङ्गा कुदेर बनाएको दृश्य।
इतिहास इतिहासको बारेमा बोल्नुहोस्।
यसको इतिहासको बारेमा त मलाई त्यति थाहा भएन। अब यहाँको स्थानीयलाई सोद्धा हुन्थ्यो होला, सायद यहाँ कोही पनि हुनुहुन्न र सायद तपाईँलाई पनि थाहा होला। इतिहासको बारेमा त सोध्नै पर्ने हुन्छ। कति राम्रो के, ओहो, जे होस् हो र, एकदम एकदम एकदम, आहा कति राम्रो है। अहिले भन्नु
हिन्दू बुद्धिस्ट।
बुद्धकै छ। त्यो
मलाई लाग्छ मुस्ताङ जस्तै हो कि जस्तो लाग्छ कि, किनभने त्यहाँ हिन्दू र बुद्धिस्ट दुइटैको पूजा गरिन्छ नि।
हजुर,
माथि टुप्पाको देखिन्न हो, माथिबाट हो, त्यहाँबाट जानुभयो भने माथि छ नि, त्यहाँबाट अलिक देखिन्छ।
पर्यटकहरू चाहिँ पछिल्लो समयमा कतिको आउँछन्?
आइरहेको छ सर, यता पर्यटक त यहाँ त तपाईँको अब अहिले हो दसैँ र तिहारमा त राम्रोसँग आउँछ।
र बाटोको अलिकति समस्या छ उनीहरूलाई।
बाटो अलिक जङ्गलको बाटो पऱ्यो कि यता आउने मात्रै भएर बनाउने निर्माण गर्ने भने पोहोर साल हुँदै होला त्यो अब।
यहाँ खास स्पेसल चाहिँ स्पेसल डे हुन्छ नि त, पूजा लाग्ने अथवा मेला लाग्ने कहिले?
त्यस्तो त थाहा पाइएको छैन, तर खास भन्ने हो भने यो अब दसैँ र तिहारको बेला पर्यटक अत्याधिक आउने हो नि त। दसैँ तिहारको बेला अलिक फुर्सदको बेला धेरै आउनुहुन्छ र अनि बाहिरकै हुनुहुन्छ प्रायः यहाँ। त्यस्तो खासै यो डे भनेर अहिलेसम्म यहाँ तोक्नु भएको छैन के अरे। अब त्यो बौद्ध पूर्णिमाको दिन जो हुन्छ नि त्यो दिन चाहिँ राम्रै हुन्छ, लगाउनुहुन्छ यो सबै
लगभग कति जति आउँछन् त्यो दिन चाहिँ मान्छे?
भक्तजनहरू।
भक्तजनहरू। अब तपाईँको त्यस्तरी त टिकट काट्ने तल ऊ हुन्छ कि त्यहीँ थाहा हो नि, पुरै यता सबै भरिन्छ, माथि डाँडाभरि यताउता सबै यहाँसम्म यो हेर्नु नि, यो लगाएको छ नि यो सबै चारैतिरको यो।
अनि यहाँ भरिन्छ? लगभग सुर्खेतको एकदम एउटा प्रमुख गन्तव्य स्थान चाहिँ यो हो, पर्यटकीय स्थान चाहिँ टुरिस्टमा चाहिँ।
एकदम यस यो पनि भन्नु न, यस्तो यो अब हामी पनि आफै सोच्छौँ यस्तो यो बनाउने उ बेला न बाटो छ न केही छ है, यस्तो ठुलो ठुलो पत्थरहरू सिङ्गल पत्थर छ हेर्नु नि।
हो त, त्यो यो कला
त्यही त नि।
हामी पनि अब यहीँ भए पनि हामीलाई
अनि ढुङ्गाहरू कसरी लिएको होला होइन, कति ठुलो ठुलो छ होइन।
अहिले त बाटो छैन भनेपछि यहाँ ल्याउने उ बेला कसरी आयो होला। त्यो बेलाको चित्रकारहरू भए यस्तो चाहिँ धेरै उ छ, मान्नुपर्छ।
एकदम।
अहिलेको भन्दा उ बेलामा ढुङ्गामा त्यस्तो कलाकृति बनाउनु भनेको
अहिले त बनाइहाले पनि अब मेसिनहरूले बनाउँछ होइन।
मेसिन के त अहिले पछि त यो मेसिनले सुधार गरेको यो मेटिएको, नत्र कस्तो त्यो हेर्नु न पुरै नै सबै ढुङ्गा फेरि पुरानै हो, तर त्यो मेटिएको चित्र
त्यसमा कलर कसले?
त्यसलाई यो के भन्छ सम्पदा सूचीमा है केमा भएको हुनाले कलर लगाउनु
ए।
यो प्राकृतिक नै चाहियो अरे कि।